100%। यो एउटा सानो यो दमनकारी सरकार हो, यो एउटा स्याप मात्रै आजको यो हो। र वास्तवमा यो कसैको पेट्रोल, कसैको डिजेल, कसैको मासु भात खाएको यो जनसमुदाय होइन, र यो कसैले आह्वान गरेर होइन। हामीले जस्तो जस्ट पोस्टरमा राखिराखेका थियौँ र त्यो पोस्टर हेरेर आउनुभएको साँचोको सच्चाको पक्षमा आउनुभएको यो जनतालाई म एकदमै नमस्कार, एकदम स्वागत भन्न चाहन्छु।
आजको कार्यक्रम होइन, राम्रो काम गर्नेलाई बर्खास्त गर्ने सरकार मुर्दाबाद भनेर नाराहरू छ यहाँ।
हो,
साँच्चीकै राम्रो काम गर्नेलाई बर्खास्त गरे हो?
100%, 100%। किनभनेदेखि जो निकाल्नु पर्ने मान्छेलाई चाहिँ झ्याल फुटाएर लगेर राखियो, जो 3 महिनाको अवधि भएर बसेको मान्छेलाई चाहिँ घोक्रो ठ्याक गरेर निकालियो क्या। यो के हो त? यो दुई तिहाईको दम्ब होइन त? यो के कारणले यस्तो भयो के? यो वास्तवमा यो जनतालाई आजको तर्फबाट हामीले यहाँ बुझाउँदैछौँ, उहाँले बुझिसक्नु भएको छ। वास्तवमा मेरो न्यु रोडमा पसल हुँदै गर्दाखेरि 5 चोटि आज मात्रै लोड सेडिङ भइसकेको छ होइन, र नोटिफिकेसन त आउनु पर्ने हो। फलाना ठाउँमा चाहिँ विद्युत अलिकति बन्दै कारण मर्मत सम्भार हुँदै गर्दाखेरि चाहिँ तपाईँ कहाँ लोड सेडिङ हुनसक्छ भनेर उहाँहरूले कि हामीलाई जाहेरी दिनु पर्यो होइन, नभए कमसेकम अहिले बत्ती निभिएको छ क्या। यो के हो त सङ्केत?
तर म यति भन्दछु, यो देशमा बिना रक्तपात पहिलो पार्टी यो नेपालमा घन्टी जन्मेको छ। त्योभन्दा अगाडि जन्मेको थिएन। यति चाहिँ बुझ्नु। हामी सुन्नुहोस्, तपाईँले अलि
तपाईँ कसको पक्षमा? रवि लामिछानेको पक्षमा कि कुलमान घिसिङको पक्षमा कि बालेन शाहको पक्षमा?
म यो फेरि तपाईँले कडा म चन्द्र र सूर्य झन्डा अङ्कित यो नेपाली आमाको पक्षमा हो। म।
अन्याय होइन, महाअन्याय। अहिलेको सरकार बिचौलिया दलालको सरकार हो। राति असारको 17 गते राति 12 बजे अधेरोमा बनेको सरकारले अधेरोमै कुलमान घिसिङलाई हान्यो।
आदरणीय उपस्थित उज्यालो नेपालका पक्षधर आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति बेला सभ्य भव्य ढङ्गले सांस्कृतिक र्यालीसहित यो देशको राज्य सत्तामा रहेका भ्रष्ट नेताहरूलाई खबरदारी गर्न यो माइतीघर मण्डलामा जम्मा भएका छौँ।
12 बजे कारखाना रहेछ अधेरोमै हिजो रवि लामिछानेलाई जेलमा पठाइदियो। सुन्नुहोस् यहाँ, रविले सरकारीमा यो ऐनै भन्छ क्या, केही गरेन हुँदैन क्या। त्यसैले सबैभन्दा पहिला महान मान्छे बन्नु पर्यो क्या, होइन? आज रवि आएको, बालेन शाह तपाईँको छाएको, सबै फुट्नु पाएको माओवादीको योगदानले हो कि सत्य कुरा हो भने, यदि होइन भने तपाईँहरूलाई चाहिँ यदि माओवादीले स्वतन्त्र बोल्ने लेख्ने अधिकार दिन्थेन भने तपाईँहरूलाई अहिले जेल होइन गोली हान्थ्यो यो सरकारले, हान्थ्यो नि त।
पक्कै पनि हामीलाई थाहा छ, देश उज्यालोतिर अगाडि बढिरहेको बेला, देश सुशासनतिर अगाडि बढिरहेको बेला, देशलाई फेरि पनि अन्धकारतिर धकेल्न जुन खालको दुष्प्रयास गरी उज्यालो नेपालका नायक कुलमान घिसिङलाई अपमानजनक ढङ्गले जसरी बर्खास्त गरिएको छ, त्यसको विरुद्धमा आज हामी यो माइतीघर मण्डलाबाट यो देशको भ्रष्ट सरकारलाई, यो देशको नालायक सरकारलाई हामीले खबरदारी गरिरहेका छौँ।
52 सालमा माओवादीको टाउको मुठी झोकेको यो सरकार हो, यही काङ्ग्रेस एमाले राजाहरू हो। त्यसैले अब घन्टी भन्दै घन्टी बजाउँदै लौरो भन्दै हल्लाउँदै होइन ठुटी हल्ला बोक्दै जान कोही पुगिँदैन। माओवादीसँग आउनुहोस्, कसलाई के के चाहिन्छ हामी दिन तयार छौँ, होइन?
हामीलाई थाहा छ, हामी सभ्य ढङ्गले अथवा हामी एकदमै संयम ढङ्गले हाम्रो आन्दोलनको कार्यक्रमलाई सम्पन्न गर्नेछौँ।
एकतामा जाउँ अनि बल्ल मात्र काङ्ग्रेस एमालेको पत्ता साफ हुनसक्छ, नत्र तपाईँ जति चिच्याउनुहोस् युवाहरूलाई यहाँ
पक्कै पनि तपाईँ हामी सबैजना जो जो जहाँ जहाँ हुनुहुन्छ, त्यही त्यही जुन
छोडेर बालेन कुलमान जस्ता, रवि लामिछाने जस्ता, हर्क साम्पाङ जस्ता मान्छेलाई दिन्छ,
सबैलाई दिन्छ।
अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा सभ्य ढङ्गले बसिदिनुहुनेछ भन्ने हामी हार्दिक अपिल गर्न चाहन्छु।
कुलमान घिसिङ त योग्य मान्छे हो भनेर विद्युत प्राधिकरणमा नियुक्ति दिएकै माओवादीले हो। कुलमान घिसिङको ब्याकग्राउन्ड माओवादी हो, सुन्नुहोस्।
र यहाँलाई आफूले खाएको पानीको बोतलहरू, हामीले गरेका फोहोरहरू, हाम्रा साइडमा स्वयंसेवक मित्रहरूले प्लास्टिकका झोलाहरू बोकेर आइराख्नु भएको छ, उहाँहरूको त्यो डस्टबिनमा हालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
तर अब भोलि कहाँ जाला के जाला के पर्दैन क्या मान्छे, होइन? तर अब यसलाई हेरेर कोही पुगिँदैन। तपाईँ जति चिच्याउनुहोस्, केपी चोर भन्नुहोस्, सेरे चोर भन्नुहोस्, हुँदैन। हनुमानहरूले तपाईँको मासु र लट्ठी खाँदै भोट त्यही रुखमा हालिदिन्छ।
साथै हाम्रो स्टेजको ठिक दाहिनेपट्टिबाट साथीहरू यो स्टेज पछाडि जाँदै हुनुहुन्छ, तपाईँहरू एकैछिन धैर्य भएर हाम्रो यो कार्यक्रम स्थलको अघिल्लो भागमा बसिदिनु हुन हामी।
सही पनि एमाले, वही पनि एमाले। तपाईँको के अरे रक्सी मासु भातेमा मुखमा, रोटीमा रुखमा भन्छ नि। त्यसैले माथिसम्म छातीमा हात हाल्छ।
जनता धेरै पहिलाभन्दा चाहिँ सडकमा उत्रिए भन्दा यो वास्तवमा नि म अरूको त म थाहा छैन होइन, कोही संसद भवनभित्र भत्ता र सत्ता बचाएर राल काट्दै बसेका उनीहरूलाई देशको बारे केही थाहै छैन, कुन खाका कहाँ कोर्ने थाहै छैन, कृषिमा के गर्ने, कुन चाहिँ डकुमेन्टेसन प्रेजेन्टेसन गर्ने उनीहरूलाई थाहै छैन, होइन? आर्थिक रूपमा समुन्नत कसरी बनाउने त्यसलाई थाहै छैन। त्यस्तालाई चाहिँ अहिले एउटा खालको काउन्टर दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका 21जना सांसदहरूले। यदि यी सांसदहरू पनि भएनन् भने हामी अरू पनि तयार गर्न सक्छौँ। देशका लागि हेर्नुहोस्, यहाँ कोही आफ्नो झोला बोकेर आफू सम्पन्न हुनलाई होइन, हजारौँ नागरिकलाई समेट्न सक्ने चाहिँ हामीलाई मन्त्री अर्थात् प्रधानमन्त्री अर्थात् त्यो क्याबिनेट चाहिएको हो नि, त्यो चाहिँ कर्मचारीहरू चाहिएको नि। हामीलाई दुःख दिएर 50 रुपियाँमा बिक्ने कर्मचारी चाहिएको होइन। हामीलाई सेवा सुविधा उहाँहरूले टन्न हामीले तिरेको कर र वैदेशिक रोजगारबाट आएको कुनै बाकसमा आएको करले पनि यिनीहरूलाई पालेको छैन र लाज हुँदैन। यिनीहरूका श्रीमती, यिनीहरूका छोराछोरीलाई अहिले गाडी चढ्ने र मेकअप गर्ने सामान कसले दिएको? तिनै बाकसमा आएको एउटा चाहिँ लास बनेर आएको नेपाली छोरो र छोरीको पैसाले करले यिनीहरूले लगाइरहेछन्। यिनीहरूका श्रीमतीले पनि किन श्रीमानलाई झझक्याउँदैनन्? मलाई त्यो अचम्म लाग्छ। चिल्लो गाडी तिमीले कहाँबाट ल्याइदेऊ मलाई, तिमी देशका लागि हो भन्ने श्रीमती हुँदैन भने। त्यस कारणले अहिले जुन सडकमा आउन बाध्य पारिएको चाहिँ 21जना सांसदहरूले धेरै कुराहरू खोलिदिनु भयो, पोल खोलिदिनु भयो, उनीहरूका करतुत खोलिदिनु भयो। 46-47 साल पछाडिका डेटा वाइज डाक्टर स्वर्णिम वाग्लेले यहाँले हेरिसक्नु, भोलिपल्ट अख्तियारको के को चिठी काट्ने फेको के हो थाहा छैन। र सक्नै पर्छ, हामी दुई तिहाईको सरकार मिलेर हाम्रा भ्रष्टहरू जोगाउनै पर्छ, मान्छे मार्नेलाई पनि जोगाउनु पर्छ, देश लुट्नेलाई पनि जोगाउनु पर्छ, चोरलाई पनि जोगाउनु पर्छ, चाहिँ फटालाई पनि जोगाउनु पर्छ। र दुई तिहाईको सरकार लागि परेको छ। अब नेपाली जनताहरू यो सहेर बस्ने हो त? अब तपाईँहरू नि, म एउटा कुरा चाहिँ भनिदिन्छु, मैले कसैको पार्टीको झन्डा बोकेको थिइनँ, यही हो। योभन्दा अगाडि विवेकशील अल्टरनेटिभ भनेर मैले चाहिँ पहिलोचोटि मैले स्थानीय चुनावमा काठमाडौँ बुढानीलकण्ठबाट आफू म मेयरमा उठेको थिएँ। मैले मेरो भोट एक भोट मैले आफैले हालेको थिएँ र अहिलेसम्म हाल्न पाइनँ, होइन? त्यस कारणले मेरो त्यो मतले कुन डिटरमाइन गर्छ, यो देशको कुन चाहिँ अवस्थामा देशलाई लान सक्छ भनेर नसोच्ने हो भने म त भन्छु यो यी ठुला दल तोक्न कति तोक्ने, काङ्ग्रेस, एमाले, माओवादी भन्नेलाई त झन् पाइलै पछि पाइला पनि हिँड्न नदिनु पर्ने हो। तपाईँहरूलाई गएर शान्ति ल्याउने भनेर दुनियाँका छोराछोरीलाई चाहिँ खाल्डोमा पुरेर आजसम्म कुनै त्यो व्यथा केहीले निको हुन्छ, कुनै डक्टरको औषधिले निको हुन्छ? उनीहरूलाई अहिले कति आनन्द छ, पारिवारिक रमाइलोमा छन्, जोसुकै। यिनीहरूलाई चाहिँ हामीले यिनीहरूलाई सडकमा जहिलेसम्म घिसारेर ल्याउने वातावरण बन्दैन, यो देश बन्दैन।
हुन्छ, हस्, ल धेरै धेरै धन्यवाद।
राखिनको निम्ति म सबै सङ्घ संस्थाहरूलाई अनुरोध गर्न चाहन्छु, मूल ब्यानर मात्रै अगाडि ल्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जनसमुदाय, आज हामी यहाँ विशाल स्वफूर्त आन्दोलनमा सरिक हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यो जनफूर्त सहभाग हुने यो प्लेकार्ड बोकिरहने सम्पूर्ण नेपालमा
हटाए मात्रै होइन, अन्तरिम आदेश पनि सर्वोच्चले दिएन, हटे नै।
सत्य हो भने कुलमान घिसिङ यो टुँडिखेलमा झुन्डिन तयार छ,
अब के हुन्छ सर?
अघि नै जब जब शासकहरूले जनताका कुराहरूको विरुद्ध जान थाल्छन्, अपेक्षा विपरीत निर्णयहरू गर्न थाल्छन्, तब शासकको अन्त्य निश्चित हो।
जनताको अगाडि फाँसी चढ्न तयार छ। तर यस्ता फेक कुराहरू, यस्ता गलत कुराहरू प्रचारबाजी गर्ने कसैलाई छुट छैन।
आज संसारमा कहीँ नभएका तस्कर र निरङ्कुशताको पर्यायवाचीको रूपमा चिनिएका केपी ओलीले यो नसोचुन् कि तिमीसँग युवा सङ्घ छ, तिमीसँग नेरासोबी छ भनेर जनता सधैँ डराएर बस्नेवाला छैनन्।
उहाँले जुन ढङ्गले नेपाली जनताको पसिनाबाट जम्मा भएको जुन 22 अरब बाँकी बक्यौता उठाउने हिम्मत गर्नुभयो, त्यो प्रयत्न गर्नुभयो, के त्यो अपराध हो?
तिमीसँग केही केपी ओलीको कार्यकर्ताको रूपमा भएका प्रहरीहरू छन् भनेर जनता चुपचाप लागेर बस्नेवाला छैनन्।
घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम गर्नुभयो, के त्यो अपराध हो?
अब नागरिकहरू त सिधै भन्न थाले, हान्न सक्छस् गोली, हान, यो छातीमा हान, म गोलीमा ढलिरहँदा म जस्ता अरू नागरिक आउँछन् भनेर नागरिकले च्यालेन्ज दिन पाइसके भने पश्चात अब यी सत्ताधारीहरूले एक दिन रोक्लान्, दुई दिन रोक्लान्, तिन दिन रोक्लान्, एक दिन हितेन्द्र शाक्यलाई मृत्यु होला, एक दिन चाहिँ कुलमान घिसिङ जस्ता मान्छेलाई बहिर्गमन गर्लान्, ततिन्जेलसम्म अब यो सम्भव छैन।
यो देश र जनताको लागि धोका हो? यो सतीले सरापेको देश भन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। त्यस्तै भयो। राम्रो काम गर्ने मान्छेलाई यहाँ गुन्जाइस भएन। राज्य सरकारले त यो गर्यो गर्यो, तर सम्मानित अदालतबाट त हामीले न्याय पाउँछौँ होला भन्ने हाम्रो अपेक्षा थियो, हाम्रो आशा थियो।
नागरिकहरू जुटिसकेका छन्। आज सञ्जालमा भन्नुहुन्छ भने जन्मना बित्तिकै बच्चा, जन्मिने बित्तिकै बच्चाले सबभन्दा पहिला लुट्छ, त्यहाँ यहाँ यहाँ गर्छ भने त केपी चोर देश छोड भन्ने अवस्था आइसकेको भने सामान्य बच्चाले समेत केपी चोर देश छोड भन्ने अवस्था आइसकेको छ।
तर सम्मानित अदालतको प्रारम्भिक आदेशमा समेत हामीले त्यो न्याय पाउन सकेनौँ। त्यसैले जनता असन्तुष्टि छ। हामीले हाम्रो असन्तुष्टिका कुराहरू यही व्यक्त गरिरहेका छौँ।
यो अवस्थामा यी शासकहरू, नालायक शासकहरूले जनताको आवाजलाई सम्बोधन गरेनन् भने अघि पनि भने फेरि पनि भन्न चाहन्छु, यिनीहरूको निर्मम अन्त्य हुने निश्चित हो।
कता कता न्यायालयको तराजु पनि सत्तातिर ढल्किएको जस्तो हामीलाई फिल भइरहेको छ। हामी यो प्रश्न गरी।
हामी आज यहाँ धेरै वक्ताहरू छैनौँ। यहाँले अब 1-2 घन्टालाई मात्रै हामी धैर्य धारण गरिदिनको निम्ति हामी हार्दिक अपिल गर्न चाहन्छौँ। जसरी तपाईँहरूले आजको यस आन्दोलनलाई शान्तिपूर्वक सहभागी हुनुभयो, यो शान्तिपूर्वक सहभागी यो आग्रह गर्न चाहन्छु।
जनतालाई अन्यायमा परेको छ।
होइन, कुलमानजी अन्यायमा होइन, जनताहरूलाई पहिला अन्यलमा पार्यो। कालो चस्मा हटाउनुहोस्, तपाईँहरू भ्रममा हुनुहुन्छ भनिराख्नु भएको छ है प्रधानमन्त्रीज्यूले, मन्त्रीज्यूले, ऊर्जा मन्त्रीज्यूले।
होइन, त्यो बिल्कुलै होइन, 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 छर्लङ्गै देख्नु पर्यो नि, छर्लङ्गै देख्नुपर्छ नि।
के हो कुरा?
पावर चस्मा लगाएको छ जनताले, जनताले पावर चस्मा लगाएपछि त देखिहाल्छ होइन। शीतलता दिनु पर्यो जनतालाई। यो निरङ्कुश तानाशाही, केपी ओलीको तानाशाही सरकारले चाहिँ जनतालाई सुख पाउँछ भन्ने कुनै पनि उपलब्धि देखिँदैन हो यहाँ।
देखिँदैन।
त्यसैले हामी सर्वसाधारण जनतालाई चाहिँ अब न्याय दिनु पर्यो। बालेन जस्तो व्यक्तिलाई, कुलमान घिसिङ व्यक्तिलाई, रवि जस्तो व्यक्तिलाई, हर्क तामाङ जस्तो व्यक्तिलाई चाहिँ यिनीहरूले दबाएरै राख्छ। हामी सर्वसाधारण सारा नेपालका जनता चाहिँ एक भएर चाहिँ अगाडि बढ्नु दिन अझै पनि बढ्नुपर्ने समयहरू आइरहेको छ र त्यसको लागि सम्पूर्ण जनता, यो देशका जनप्रेमी जनता, देशप्रेमीलाई म यही आह्वान गर्दछु।
होइन, आज सबैलाई चाहिएको छ आमा, अन्याय भयो,
चाहिएको छ, अरू केही चाहिएको छैन।
चाहिएको छैन।
कुलमान घिसिङ चाहियो, अहिलेको सरकार कोही पनि चाहिएन।
होइन, काम गर्न दिएनन् रे, राम्रो काम गर्ने मान्छेलाई हो।
अन्याय भयो, सबै कुरा धेरै अन्याय भयो।
हो,
काम गर्न चाह्यो, कुलमान घिसिङ चाहियो, अहिलेको सरकार सबै चाहिएन।
के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
मुर्दाबाद भन्छु, हो मुर्दाबाद।
हो, ओहो, ल राजीनामा दिए हुन्छ हो है।
राजीनामा देऊ सबै, देश छोडेर जाऊ।
ल नमस्कार, नमस्कार।
हजुर नमस्कार।
कुलमानजीलाई बोकेर हिँड्नु भएको छ, न्याय चाहिएको कुलमानजीलाई।
हजुर हजुर चाहियो नि,
हजुरहरू त ध्यानमा बस्न पर्ने, गुरुहरू पढ्न पर्ने, किन यहाँ सडकमा आउनु भएको छ
बत्ती चाहियो ध्यानमा बस्ने
है? बत्ती छैन ध्यानमा बस्न नि, बत्ती छैन ध्यानमा बस्न पनि है।
हजुर आजकल अलिकति।
ल गुरुहरू आउनु भएको छ, देख्न सक्नुहुन्छ धेरैजना आउनु भएको छ।
ओके ओके, धन्यवाद।
जसरी कुलमानजीमाथि अन्याय भएको भनिराख्नु भएको छ। नमस्कार, नमस्कार, नमस्कार दिदीहरू, कहाँदेखि आउनुभयो?
नमस्कार, यही बौद्धबाट हो।
साह्रै अन्याय भयो हो, के गरेको थियो सरकारले जनताहरूलाई यसरी दुःख दिएर?
एकदमै एकदमै सरकारले जुन व्यक्ति राम्रो असल व्यक्तिलाई राख्नुपर्ने मान्छेलाई भ्रष्टाचारी जस्तोलाई चाहिँ अब पदमा कुर्सीमा ल्याएर राख्यो, जुन भ्रष्टाचारी नै नेताले।
होइन, तपाईँहरू जनताहरूले नबुझेको हो कि प्रधानमन्त्रीज्यूले धेरै बुझ्नु भएको कि किन हटाएछन् कुलमानजीलाई?
नबुझेको होइन कि हामी जनता चाहिँ बुझेको हो नि, नेता प्रधानमन्त्री चाहिँ नबुझेको हो नि, नबुझेकै हो, बिल्कुलै नबुझेको।
प्रधानमन्त्रीज्यू साँच्चीकै नबुझ्ने हो? होइन, जनताहरू तपाईँहरू पो भ्रममा हुनुहुन्छ भनिराख्नु भएको छ है।
किन भ्रममा हुनु नि? जुन कुलमान घिसिङले चाहिँ 18 घन्टा लोड सेडिङ हुने चाहिँ मुक्त गरेर अहिले 24 घन्टा चाहिँ लोड सेडिङ हटाएर चाहिँ आउनुभएको व्यक्तिलाई चाहिँ अनि हटाउँदाखेरि जनता नबुझेको हुनसक्छ?
भनेपछि चित्त दुख्या छ, पीडा छ, के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई?
एकदमै एकदमै छ। के तपाईँलाई चाहिँ छैन त? तपाईँको क्यामेरा नै चार्ज गर्नलाई अब लोड सेडिङ हुँदैछ अनि हो नि, एकदमै एकदम गाह्रो छ।
हो नि, अघि 2 घन्टा बत्ती गयो हाम्रो अफिसमा, गाह्रो छ सबैलाई।
कुलमान घिसिङलाई चाहिँ फेरि पनि नियुक्ति गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अभियान।
गरेन भने के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
हामी आन्दोलनमा जहिले नै जारी छ।
गर्ने जस्तो त देखिँदैन सरकारले, तपाईँहरूलाई मतलब गर्नु भएको छैन, गर्नुपर्छ।
किन देखिँदैन? गर्नै पर्छ, जसरी भए पनि गर्नै पर्छ, गर्नै पर्छ। गरेन भने नगर्नुन्जेलसम्म हामी र्यालीमै अगाडि नै निरन्तर।
हुन्छ, हस्, राष्ट्रिय गाना बजेको छ।
होइन, कुलमानले उज्यालो नेपाल बनाएको होइन, भारतले चमत्कार गरे भनेर भनिदिनु भयो ऊर्जा मन्त्रीले।
हो, यही राष्ट्रिय घाती उहाँहरूको जुन खालको अभिव्यक्ति छ नि, त्यसैको पराकाष्ठमा आएको जनता हो र यिनीहरूले चाह्यो भने यो जनतालाई पनि भारतमा बेचिदिन सक्छ भोलि। त्यसैको लागि हामी सतर्क हुनुलाई अब सडकमा आउनुपर्छ र कुनै पार्टीले झन्डाले तपाईँलाई रोक्दैन, त्यो झन्डा तपाईँले त्यो दिनको लागि घरमै छोडेर हामी 18 घन्टा लोड सेडिङ मुक्त नेपाल, जसरी यो देशको विद्युत पनि आज 50 अरबमा चाहिँ बेच्न पुर्याएको कुलमान घिसिङ जो उज्यालोको नायक, उनलाई आज घोक्रे ठ्याक गरेर त्यहाँबाट निकालिएको कारण के हो? कारण देखाऊ सबैभन्दा पहिला। तिम्रो कारण हामीले देखिसकेका छौँ अब, होइन? त्यसले गर्दाखेरि हामीले एउटै शङ्का उपशङ्का चाहिँ के लाग्यो भने आज सबैभन्दा फाइदाको चिज के गरेको छ, उहाँले बनाएर राखेको त्यो विद्युत प्राधिकरणमा आज 50 अरब पैसा छ। अब यिनीहरूलाई त्यो 50 अरबमा कसरी हात हालौँ, कसरी झिकौँ, कसरी खाउँ, यो हतार, यो चटारो यिनीहरूलाई के आइलाग्यो? 3 महिना पनि यिनीहरूले कुर्न नसक्ने, यसको जवाब देऊ सरकार हामीलाई। त्यसैको जवाब माग्नलाई आएको यी तमाम हामी जनताहरू हौँ अहिले सडकमा।
होइन, यो जनताहरूले कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा भुल्छन् त? भुल्न सक्ने शक्ति छ, दम छ?
अब यस्तो गरौँ हामीले, तिमीले कुलमान घिसिङलाई साँच्चीकै विद्युत प्राधिकरणमा हुँदैनौ होइन, र तिमीहरूले त्यहाँबाट क्षणिक स्वार्थको लागि, क्षणिक लुटको लागि त्यहाँबाट निकालिदियौ। अब यो जनताले चाहिँ कुलमान घिसिङलाई भोलि ऊर्जा मन्त्री पनि बनाएर त्यहाँ पठाउँछ। तिमीहरूको बास कहाँ हो अब विचार गरिराख।
होइन, ऊर्जा मन्त्री बनाउने कि प्रधानमन्त्री बनाउने?
हामी प्रधानमन्त्रीले नै बनाउँछौँ, पक्का 100% लेखेर राख, लेखेर राख।
ऊर्जा पक्का हो, लेखेर आयो हुन्छ।
तिमीहरूको प्रधानमन्त्री कुलमान घिसिङ भएर आउँछ या बालेन शाह भएर आउँछ, अब आउँछ। अब यो जनताको चाहना हो। आज तपाईँले देख्नु भएको छ जुन भिड छ नि, यो भिड त्यत्रो पब्लिसिटी गरेर आएको भिड होइन। यो हामी केही अभियन्ताहरूले साँच्चीकै फेसबुकमा स्ट्याटस राखेर यो ज्यादती बिचमा चाहिँ तपाईँहरूले पनि बोलिदिनु पर्यो, आइदिनु पर्यो। वास्तवमा यहाँ लोड सेडिङ भयो भने म अझै शेष मात्रै लोड सेडिङमा बस्ने होइन, म त एउटा व्यापारी मान्छे, साँच्चीकै इन्भर्टर र ब्याट्रीको जोहो गरेर म 5 घन्टामा उज्यालो त बसौँ न, म उज्यालोमा त, तर यहाँ तपाईँहरू 18 घन्टामा चाहिँ बस्नुपर्छ।
होइन, प्रधानमन्त्रीले भन्नुभयो कालो गए गोरो आउँछ, गोरो आयो गए सेतो आउँछ भन्नुभयो प्रधानमन्त्रीज्यूले। किन रोइकराई गर्नुभयो तपाईँहरूले?
होइन, हामीले रोइ
तिनलाई पहाड बनाउनु भयो भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, thank you so much. तपाईँहरूले यति धेरै अन्डर स्पिड गर्नुभएको छ। तपाईँहरूले नेपाली जनता, यो जनताको भोट पाएर त्यहाँ जानुभएको छ नि, यो जनताले अब भोट परिवर्तन गर्दैछ। यही पराकाष्ठाले, यही तपाईँहरूको दमनकारीले होइन, र नयाँ नयाँलाई खुइल्याउने तपाईँहरूको नियत के हो? नयाँ नयाँलाई बोरामा प्याक गर्ने तपाईँहरूको नियत के हो? 46 सालदेखि यो देशलाई लुट गर्दै आएको र
होइन, नयाँ नयाँलाई भन्नुभयो, कसलाई खुल्यायो सरकारले?
नम्बर 1 रवि लामिछानेलाई खुइल्याएको छ। सिधै कुरा, रवि लामिछानेलाई प्रतिशोध होइन भने 5वटा मुद्दा लागेको छ। ल हो, उहाँ भ्रष्टाचारी निस्क्यो, उहाँले भ्रष्टाचार गरेकै रहेछ। त्यसो हो भने उहाँबाट 1 अरब 45 करोड पैसा निस्किन्छ, बाँकी 86.5 अरब खाने लुटेराहरू कहाँ कहाँ छ त्यो देखाऊ। यो जनताले त्यो खोज्नलाई यहाँ आएको छ अहिले, त्यो देखाऊ। त्यो देखाएर तिमीहरूले गिरिबन्धु टी स्टेट कहिले खोल्ने, भुटानी शरणार्थी कहिले खोल्ने, टेरामेक्स कहिले खोल्ने, 88 किलो सुन कहिले खोल्ने? तिमीहरूसँग काण्डै काण्ड बोरै बोरा छ, त्यो चाहिँ नखोल्ने। अनि रवि लामिछाने आएको 2 वर्ष भएको पात्रलाई चाहिँ तिमीहरूले यो देश लुटेको सबै रवि लामिछानेले मात्रै हो भनेर भित्र खाँदै गर्दाखेरि त्यसैको पराकाष्ठमा पनि आएको जनता हो। त्यसले गर्दाखेरि हामीले रवि लामिछानेलाई हिरासतमा राख्नु हुँदैन भनेको छैन, उहाँलाई छानबिनको दायरामा ल्याउनु हुँदैन भनेको छैन, तर यो 30,000 भन्दा बढी मान्छे छ, तिमीलाई छानबिन कहिले गर्ने सरकार? तिमीलाई हाम्रो प्रश्न सिँगै, यो जनताले चाह्यो भने छ नि तिम्रो सरकार 2 घन्टामा टिकाउँदैन। ल
होइन, 2 घन्टामा ढाल्नुहुन्छ सरकार?
किन ढाल्दैन? यो जनताले भन्दैन?
ढल्छ त्यो, त्यो ढल्छ।
यो जनता के यो झिँगा मारेर आएको जनता जस्तो लाग्यो तपाईँलाई? यो रहरले आएको जनता लाग्यो? यो हाम्रै पेट्रोल, हाम्रै खाना खाएर हामी यहाँ आएको हौँ, कसैको लिडरसिपले गोटी बनेर यहाँ आएको होइन, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि
होइन, के हेरेर बस्नु भएको छ? 2 घन्टामा ढाल्नुहुन्छ तपाईँहरू के हेरेर बस्नु भएको छ? माइती घर किन ढालेर देखाउनुहोस् न सरकारलाई।
हो हामी भन्दैछौँ, हामी आह्वान गर्दैछौँ, हामी देशव्यापी आह्वान गर्दैछौँ, 2 घन्टामा झाल्ने कि 3 घन्टामा झाल्ने पुरै हामीसँग मेकानिजम छ। हामी विज्ञानलाई मान्छौँ। तपाईँहरूले जस्तो त्यो रामायण पढेको जस्तो 7 घन्टा माइक समातेर भाषण गर्ने फुर्सद हामीलाई छैन। हामीलाई फिल्डमा जाने, भाषण कम गर्ने, काम गर्ने मान्छे चाहिएको छ। ती मान्छेहरू आज हामीले भेटिसकेका छौँ, बुझ्नुभयो नि? यहाँ हिजो बित्रिसनाको जनताले बिचरा राजाले पो यो देश बनाइदिन्छ कि भनेर तपाईँको 25 गते र 15 गतेको हुल यही जनताहरू पनि गएको हुनसक्छ त्यहाँ, बुझ्नुभयो नि?
होइन, तपाईँ पनि जानुभएको थियो,
हामीलाई हो, म नेपालको जनता हो, कसले के गर्छ म जान सक्दिनँ।
तपाईँ राजावादी हो त्यसो भने?
म राजावादी तपाईँले कुन हिसाबले भन्दै हुनुहुन्छ?
तपाईँ पनि जानुभयो त्यो आन्दोलनमा भन्ने कुरा हो।
ल अब यहाँ को राजावादी, को माओवादी, को कम्युनिस्टवादी तपाईँ छुट्याउन सक्नुहुन्छ? सक्नुहुन्छ? यहाँ हिसाब किताब निकाल्न सक्नुहुन्छ? ल तपाईँको माइकले सोध्दै हिँड्छु, को को राजावादी हो, को को माओवादी हो, को? सबैभन्दा पहिला नेपालको जनता हो हामी, राष्ट्रवादी, नेपाल आमाको छोराहरू हामी होइन, नेपालवादी, नेपाल आमाको छोराले खटाएर पठाएको यहाँ हामीलाई।
नेपालवादी, नेपालवादी त्यसो भने तपाईँ होइन, कसम खाएर भन्नुहोस् है तपाईँ।
कसम खाएर आज तपाईँलाई कसम खुवाउँछु, भ्रामित समाचार तपाईँको युट्युबबाट गयो भने यसको कारवाही सबैभन्दा पहिला तपाईँलाई हुनसक्छ। बुझ्नु भएको छ नि यो कुरा? त्यही भएर
होइन, तपाईँले नयाँहरूलाई निमोट्ने भन्नुभयो, कसलाई निमोट्यो? बालेनलाई, रविलाई, कुलमानलाई, कसलाई निमोट्यो भन्नुहोस्।
यसको समाचार तपाईँसँग आइराखेको छ। सबैभन्दा पहिला नयाँको रविबाट सुरु गरेकै हो। बालेन चोखो रह्यो त, बालेनले अस्ति भने होइन तिमीहरूलाई टुकुचामा ल्याएर गाड्छौँ भनेको कि होइन, तर अप्रिल फुलको दिन परेको रहेछ त्यो, होइन? गाड्ने बेला भएको छ कि छैन? यही हो, बालेनको समर्थक पनि यही हो, कुलमानको समर्थक पनि यही हो, रवि लामिछानेको समर्थक, राम्रो मान्छेहरूको समर्थक यही नै हो क्या। तिमीले अर्डर देऊ, यो मान्छेले ल्याएर गाडिदिन्छ टुकुचा खोलामा भन्ने मात्रै हो।
पक्का हो, लेखेर आयो हुन्छ, काट्छ जनताले, जनताले काट्छ।
तिमीले अर्डर लेखेर राख, अर्डर गरिदेऊ होइन त्यो हो। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा कुरा चाहिँ के सोच्नु भने नि, तपाईँ पनि यो देशको नागरिक हो, तपाईँको समाचारले भ्रामित कुराहरू चाहिँ, अफवाहको कुराहरू चाहिँ देशले जनताले बुझ्यो भने तिनीहरू पनि के हुन्छ त, मोटिभ भएर चाहिँ दिमागले काम गर्दैन। त्यही भएर तपाईँहरूले राम्रो, हामीले राम्रो, हामीले बोलेको शुद्ध कुरा मात्र भन्ने होइन, राम्रो नराम्रो के सत्य हो त्यो पोइन्टको कुराहरू तपाईँको समाचार माध्यमबाट पठाउनुहोस्।
भनेपछि माइतीघर मण्डलाबाट यो हजारौँ जनताको छेउबाट के भन्नुहुन्छ सरकारलाई? ल भन्नुहोस् त, तपाईँहरू हजारौँ जनताको माझबाट सरकारलाई के भन्नुहुन्छ तपाईँ?
कस्तो वास्तवमा तपाईँहरूले सोचेको जस्तो जनता अब छैन र वास्तवमा नेपाली काङ्ग्रेसको 10 लाख, नेपाली कङ्ग्रेसको 10 लाख, नेकपा एमालेको 10 लाख, माओवादीको 4-5 लाख कति होला कार्यकर्ता, कुल मिलाएर तपाईँहरूसँग 20 लाख र 30 लाखको भोट होला होइन, 20 लाख 30 लाखको भोट होला।
कति न्याय गरेछ
सङ्गठन तपाईँहरूको राम्रो छ होइन, तर तपाईँहरूलाई 30 लाखको ठाउँमा अब 60 लाख जनता चाहिँ हामी जम्मा गरेर त्यो भोटलाई चेन्ज गराउँछौँ क्या। त्यसले गर्दा 2/3 सरकार अब हामीले जस्तो चाहेको मान्छेहरूको लिडरसिपमा बन्ने छ। अब हामी सबैलाई एउटै किताबमा चाहिँ आउनको लागि आह्वान गर्छौँ। नयाँ नयाँ खुइलिने होइन, नयाँ नयाँ जुटेर जाने हो। तपाईँहरूलाई एउटा ठाउँबाट एउटा, एउटा ठाउँबाट एउटा गरेर आउँदाखेरि तपाईँहरू पातिँदै जाँदाखेरि यिनीहरूलाई बोरामा हाल्न सजिलो भएको के। तपाईँ पनि अब छ नि एकै ठाउँमा जम्मू टिम हुनु पऱ्यो के।
होइन? रवि लामिछाने बोरामा हालेको हो।
के लाग्छ तपाईँलाई? तपाईँलाई के लाग्छ?
व्याख्या भन्नुहोस् तपाईँले।
तपाईँलाई के लाग्छ? होइन भने वास्तवमा ऋषिकेश पोखरेललाई कहिले हुने, धनराज गुरुङलाई कहिले हुने, बाँकी 86 अरब खानेलाई कहिले गर्छ? त्यो खोज्नलाई आज यो जनता आएको हो यहाँ। अब आउँछ, अब उर्लिनुपर्छ सबै। सत्य तथ्यमा न्यायालय होस्, तर मैले भन्नु खोजेको न्यायालय, सम्मानित न्यायालयमा उहाँको मुद्दा चलिराखेको छ र साँच्चीकै दुधको दुध पानीको पानी फैसला आओस् भन्न चाहन्छु।
होइन, न्यायालयमा मुद्दा हुँदा हुँदै तपाईँलाई किन हतार, यति हतार सडकमा आइहाल्नु पर्ने, नारा गरिहाल्नु पर्ने, नेतालाई गाली गरिहाल्नु पर्ने?
होइन, अब न्यायालयको तरिका पनि पछिल्लोचोटि अलिकति देखेको छु हामीले। पछिल्लोचोटि अलिकति न्यायालयको कुराहरू पनि आउँदै गर्दाखेरि कुलमान घिसिङ त वास्तवमा 3 महिनामा निक्लिएको हो त, 3 महिनामा निकालिएको हो त, के आइपऱ्यो त फेरि? अनि न्यायालयप्रति त कुलमान घिसिङ त वास्तवमा त निर्दोष मान्छे हो नि त, अनि किन चाहिँ फैसला भएन त फेरि? उहाँहरूकै पक्षमा भयो नि त।
होइन, उहाँले हतार नगर्नुहोस्, न्यायालयमा छ भनेर भन्नुभएको छ कुलमान दाईले।
अनि कहिले 6 महिनापछि हुने डिसिजन, 6 महिनापछि हुने, जम्मा कार्यकाल 3 महिना बाँकी छ।
होइन, कुलमान दाईले राजनीतिमा आउने सङ्केत गर्नुभएको छ, पार्टी खोल्ने हल्ला छ, के हो वास्तविकता?
उहाँलाई स्वतन्त्र भएर बस्ने छुट, उहाँलाई साँच्चीकै रिटायर लाइफ जिएर बस्ने छुट छैन। यो अत्याधिक जनता भनेको कुलमान घिसिङ अब लिडरसिपमा आउनुपर्छ, अब यो जनताको अभिभावक बन्नुपर्छ। त्यसले गर्दाखेरि यहाँहरूले जनताको मर्म बुझेर अब हाम्रो जनताको लिडरसिप चाहिँ कुलमान घिसिङले लिनुपर्छ भनेर आएको यो जनता हो। कुलमान घिसिङलाई फेरि कुनै पदको कार्यकारी चाहिँ उ गर्ने गराउनको लागि हामी यहाँ आएको होइनौँ, उहाँलाई फेरि जागिर खुवाउनको लागि यहाँ आएको होइनौँ। अब यो देश चाहिँ वास्तवमा विद्युत प्राधिकरणभन्दा एकदम नाजुक अवस्थामा गएको छ र विद्युत प्राधिकरणलाई फाइदामा पुर्याउने 18 घन्टाको लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङले यो देशलाई पनि त्यस्तै बनाउनुपर्छ र गर्न सक्ने ल्याकत कुलमान घिसिङसँग चाहिँ छ। फेरि
होइन, कुलमान घिसिङलाई निकाल्नु त घिसाएर निकाल्ने, फेरि अन्तिम इच्छा पो सोध्ने हो कि यो सरकारले? अब अन्तिम इच्छा पो सोध्ने हो कि रविलाई जस्तै कुलमान घिसिङलाई पनि?
के चाहिँ होइन, अब यस्तो छ, यो तपाईँहरूको मासु भातको शक्तिमा आएको होइन, यो जम्मा हिजो हामीले एउटा आह्वान गरेको आएको जनताहरू हुनुहुन्छ क्या। 77 जिल्लाबाट यसै गरी उठेर आयो भने त्यसको प्रतिवाद कसले गर्नु सक्नुहुन्छ? हामीले घरै पछि गएर बोलाएर ल्याएको जनता होइन यो, जो त स्फूर्त आएको जनता हो। त्यसले गर्दाखेरि अब जनतालाई उहाँले मेनिपुलेट गर्न सक्नुहुन्न। अब
कुलमान घिसिङलाई छुन सक्दैन, चलाउन सक्दैन अब।
होइन, सत्यको पक्षमा आएपछि कसैले पनि छुन सक्दैन होइन। त्यसले गर्दाखेरि जनताले चाहिँ अब कुलमान घिसिङलाई चाहिँ यो देशको लिड गर्ने क्षमता कुलमान घिसिङसँग छ र हामीले लिडर भनेर कुलमान घिसिङलाई नै सम्झिन्छौँ। उहाँ आएर अब लिडरसिपको भूमिका चाहिँ उहाँले निभाउनुपर्छ।
होइन, यत्रो जनताहरू सडकमा आइराख्दाखेरि कुलमान दाई किन आउनु भएन माइती गर्न तपाईँहरूको मागमा?
कुलमान होइन, यो त हाम्रो यो पराकाष्ठ हो होइन, यो त हाम्रै यो अत्याचार सहनै नसकेर यो दुई तिहाईको दमन देखेर हामी आएर जुटेको मान्छे हौँ क्या। कुलमान दाई नै आयो भने त यो कति जनसागर होला त होइन। त्यसले गर्दा अब हेरौँ, त्यो समयले देखाउने कुरा हो है, समयले देखाउने कुरा हो।
सरकार 2 घन्टा थाम्नु सक्दैन कुलमान दाई सडकमा आयो भने।
तपाईँहरूले जस्तो माइकको रोस्टरमा गफ लाउँदैन, नाटक भनेको छ नि उहाँहरूले, नाटक हुन्छ कि रियल हुन्छ भन्ने कुरो पछि थाहा हुन्छ।
होइन, यो अहिलेको के हो त त्यसो भने? ल
अहिलेको के हो तपाईँलाई थाहा छ। यहाँ तिमीहरूले गरेको दमन, तिमीहरूले गरेको भ्रष्टाचार त्यसको पराकाष्ठ हो के। आफू भ्रष्टाचार गर्ने, आफूले यो देशलाई डुबाउने, म साँचो छ भनेर एउटा राम्रो मान्छेले तिमीहरूले आएर चाहिँ कारवाही गर्नु खोज्दै गर्दाखेरि तिमीहरूको चाहिँ कार्यकर्ताहरू कहिलेसम्म बस्ने, कहिलेसम्म संरक्षण दिएर राख्ने? सधैँभरि सरकार तिमीहरूको मात्र हातमा हुन्छ। सरकार हाम्रो हातमा आयो भने चाहिँ के हुन्छ त्यो बेलामा तिमीहरूको हालत?
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तिललाई पहाड बनाउनु पर्दैन, सडकमा रही कराई गर्न पर्दैन भनेर भन्नुभएको छ।
हुन्छ हुन्छ हुन्छ, तपाईँ त्यही नै भनिराख्नु होला होइन। तपाईँले गरेको काम एकदम अविस्मरणीय छ, राम्रो छ, यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु म। जो उज्यालोको नाइट 18 घन्टाको लोड सेडिङ मुक्त बनाएर आज यो देशको विद्युत बेचेर फाइदामा पुर्याउने मान्छे चाहिँ तपाईँहरूको नजरमा नराम्रो भयो।
जसले भ्रष्टाचारको केस लगाएर अख्तियारीमा मुद्दा चलेको मान्छे चाहिँ राम्रो भएर सिसा फुटाएर राख्ने मान्छे तपाईँ तिनलाई पखाट भन्ने, त्यसको एक एक हिसाब किताब मूल्याङ्कन हामी जस्तो जनताले गरिरहेको है। ल नमस्ते।
हस् हस् हस्। अब जाँदा जाँदै अन्तिम इच्छा सोध्नु भएको छ, यसको रहस्य के हो खुलाइदिनु तपाईँले।
होइन, अन्तिम इच्छा यो तपाईँले कुनै शब्द ल्याएर भाइरल बनाइराख्नु पर्दैन है। अन्तिम इच्छा कसैले सोध्छ भने ल्याकत छ भने यहाँ आएर सोधोस् अन्तिम इच्छा के रहेछ भने।
होइन, रवि लामिछानेलाई अगाडि गएर सोध्यो अन्तिम इच्छा, तपाईँको अन्तिम इच्छा के हो मैले सोधेँ ल तपाईँलाई,
हाम्रो चाहिँ अन्तिम इच्छा, हाम्रो अन्तिम इच्छा भनेको 84सम्म जाने हो कि निर्वाचन पद्धतिबाट तपाईँहरूले सिट छोडिदिने हो कि होइन, यस्तै अराजकै गर्ने हो भने बेलामै लगेर हाम्रो मान्छे त्यहाँ लगेर राखौँ, यही हो अन्तिम इच्छा।
त्यति हो।
सकभर चाहिँ हामी 84सम्म एउटा मेकानिजम सहितको पार्टी बनेर र त्यहाँ हामी लिगल भोटिङ तर्फबाटै लगेर राख्न चाहन्छौँ हामी।
होइन, 84मा यिनीहरूको पत्ता साफ हो, वादीहरूको मालीहरूको।
अब जनताले यही भन्छ, अब यही भन्छ, कसैलाई भाग्ने छुट छैन।
होइन, जनताले के भन्छ ल भन्नु।
जनताले 84मा कुलमान घिसिङ जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ, बालेन शाह जस्तो मान्छेलाई गृहमन्त्री बनाउनु पर्छ, हर्क सम्पाङ जस्तो मान्छेलाई अर्थमन्त्री बनाउनु पर्छ, गोपी हमाल जस्तो मान्छेलाई कृषि मन्त्री तथा जे पनि मन्त्री उहाँलाई बनाउनु पर्छ। उहाँहरूसँग सब
होइन, तपाईँ कसलाई प्रधानमन्त्री बनाउने, घरि बालेनलाई बनाउने, घरि कुलमानलाई, घरि हर्क साम्पाङलाई।
होइन, हाम्रो चाहना त भयो नि, चाहना त पायो नि होइन। तर अहिले कुलमानलाई भनेको कारण चाहिँ उहाँ त कमसेकम आफ्नो कार्यालय सकेर आइसक्नु भयो नि, उहाँ बन्ने चान्स छ कि छैन भन्नु न। बालेन त मेयर मात्रै हो नि, कति वडामा अहिले जाहेर गर्नु भएको छ त बालेनले भन्छु भनेको छ त, तपाईँले भनेको छ क्या पत्रकार छैन नि होइन। हामीले मनको लट्टु घिउसँग खाने काम गरे हो क्या, बालेनलाई प्रधानमन्त्री बनाऊ भनेर चाहिँ बालेनले इच्छा नै जाहेर गरेन। अर्को 4 वर्ष फेरि म चाहिँ मेयर मात्रै खान्छु होइन, मलाई मेयर खाए पुग्यो भाइ, वाक्क लाग्यो म छोडिदिन्छु भन्यो भने के तपाईँ तुच्छ भएर बस्नु?
होइन, कुलमान दाईले चाहिँ भनिसक्नु भयो, त्यसो भने प्रधानमन्त्री भन्न भनेर।
कुलमान दाईलाई हामी किताबमा ल्याउँछौँ नि त, होइन भने हामी पनि यहाँ किन बक बक स्वर सुकाएर बस्ने, हामी पनि आफ्नो बाटो लागौँला नि, हामी आफै पनि खोजौँला नि। तर त्यत्तिको भइसकेपछि हामीलाई क्लु आइसकेको छ क्या उहाँको।
होइन, कतिले त यहाँ यो टिकटकको लाइभमा तपाईँलाई फ्यान शुभचिन्तकले भाइरल हुन उफ्रिरहेछ भनेर भनिरहेको छ यहाँ कतिले।
तपाईँ पत्रकार सम्मेलनमा तपाईँ जानु भएन अस्ति, तपाईँको त्यो दिमागमा घाँस छ नि, त्यो घाँस हरियो घाँसलाई चाहिँ त चेन्ज गराइदिनु, मान्छे बन्नु भनेर भन्छु क्या म। के को लागि आज सडकमा पनि कराइराखेको छु, राति टिकटकमा पनि कराइराखेको छु, पसलबाट पनि कराइराखेको छु क्या। मैले कमसे कम भएको जनतालाई मेरो ब्रेन वास गरेर हामीतिर आउनुहोस् है, नेपाल आमाको छोरा बन्नुहोस्, पार्टीको झन्डा बोकेर पार्टीको नुन खाँदाखेरि देश आज सोमालियाभन्दा तल पुगिसकेको छ, अब मान्छे बन्नु सिक्नुहोस् भनेर यो अभियानमा अझैसित स्वर सुकाइराखेको छ है। जसले त्यसो भनेको छ उहाँलाई त्यही भनिदिनु होला तपाईँले।
उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नु त सन्देश?
उहाँहरूलाई अब मान्छे बन्नुहोस्, पार्टीको झोले कार्यकर्ता भएको छोडिदिनुहोस्। तपाईँले नुन खाँदाखेरि आज हाम्रो 52 डिग्रीको घाममा भएको युवाहरू बाकसमा प्याक भएर फर्किनु परेको छ। तपाईँको बालबच्चाको
होइन, तपाईँ कसको झोले? उहाँहरूलाई शुभचिन्तक फ्यानहरूलाई झोले भन्नुभयो, तपाईँ कसको झोले ल?
जसको झोला बोक्छ उसैको झोले भने मैले, म कसैको, म नेपाल आमाको झोले,
होइन, तपाईँ चाहिँ कसको झोले त? कसम तपाईँ कसै झोले होइन?
म नेपाल आमाको झोले।
नेपाली माटोको झोले तपाईँ होइन, माटो छोएर भन्नुहोस् तपाईँ।
यस, तपाईँलाई यहाँबाट कहाँबाट ल्याएर दिने माटो, बुझ्नुभयो नि? तपाईँलाई माटोको टिका लगाएर म एक दिन पठाइदिन्छु है त, यो कुरा सुनाइदिनुहोस् ल। नमस्ते।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।